पूजा शर्माको दानवी मुभीको ट्रेलर आइसकेको छ र यो ट्रेलरलाई वान वर्डमा भन्नुपर्दाखेरि पुरै विक भन्न चाहन्छु। र ओभरअल ट्रेलरभरिमा पूजा शर्मालाई लेडी टाइगर भनेर ट्याग दिएको थियो। त्यो ट्रेलर भन्दा त लेडी टाइगर भन्नु नै बेस होला, किनकि तपाईँहरूलाई थाहा नै छ भर्खर एकचोटि गर्दैछिन् पूजा शर्माले एक्सन मुभी, त्यसमा पनि पहिलोचोटि नै लेडी टाइगर भनेर ट्याग दिनु कतिको बेस होला भनेर। त्यसै गरी दानवी मुभीलाई रूपेश तामाङले निर्देशन गरेको छन् भने मुभीमा हामीले पूजा शर्मा, कुन्सान बमजोन, राजाराम पौडेल आदिको अभिनय देख्न पाउनेछौँ भने ट्रेलरको बारेमा कुरा गर्नुपर्दाखेरि ट्रेलर सर्टकट ट्रेलर जस्तो हुनुपर्ने हो, त्यस्तै टाइपको ठिक्क 2 मिनट 40 सेकेन्डको छ। यो चाहिँ एकदमै पर्फेक्ट लाग्यो र राम्रो पनि लाग्यो मलाई। तर यो भन्दैमा ट्रेलरको एडिटिङ एकदमै राम्रो छ भन्न मिल्दैन, किनकि ट्रेलरको एडिटिङको बारेमा कुरा गर्नुपर्दाखेरि यसको कलर टोन एकदमै झुर लाग्यो मलाई, पुरै मेहन्दी लगाएको जस्तो फिल हुन्छ। ट्रेलरको कलर टोनै पुरै येल्लोमा उ गरिदिएको छ, पहेँलो बनाएर, त्यो भने एकदमै झुर छ। यत्रो टाइम लगाएर बनाएको, त्यो पनि फिमेल एक्सन रिभेन्ज ड्रामामा बनाएको मुभी, यसको ट्रेलरको कलर टोन भने पुरै येल्लो मेहन्दी लगाएको फिल हुने त्यस्तो खाले के ट्रेलर बनाएको हो, एकदमै झुर लाग्यो। त्यसै गरी ट्रेलरमा पूजा शर्माको डायलगहरू पनि त्यस्तो राम्रो छैन, पुरै विक नै बनिरहे डायलगहरू छ। त्यसै गरी अर्को भन्नै पर्ने ट्रेलरको मेन पोइन्ट भनेको यसमा फर्स्टचोटि पूजा शर्माले एक्सन मुभी गर्दैछिन्, त्यसमा पनि लेडी टाइगर भनेर ट्याग पाइसकिन्। अब एक दुईवटा मुभी गर्ने हो भने त उनलाई त सुपरस्टार एक्सन लेडी भनेर पेश गर्न पनि बेर छैन। उनको मुभीमा कस्तो काम छ भनेर हेर्न नपाइकन लेडी टाइगर ट्याग दिनु एकदम राम्रो हुन्छ या हुँदैन त्यो तपाईँहरूले भन्नुहोला कमेन्ट बक्समा गएर। तर पनि ट्रेलर हेर्दाखेरि चाहिँ लेडी टाइगरै ट्याग दिइहाल्नु पर्ने खाले त्यस्तो केही एक्सन देखिनँ मैले। एक्सन कोरियोग्राफी राम्रो छ, तर पनि एक्सन हेर्दाखेरि धेरै जस्तो ठाउँमा बडी डबलको काम जस्तो देखिरहेको छ। त्यो भनेको अहिलेको लेभलमा आएर, अहिलेको टाइममा आएर पनि यस्तो बडी डबलको पनि यसलाई राम्रोसँग एडिट गर्न नसक्नु भनेको कतिको कमजोरी होला टिजरको एडिटिङ। त्यसै गरी उहिले पुरानो जमानाको जस्तो इँटाहरूलाई प्लास्टिकको इँटा बनाएर गाडीले उडाएको छ, त्यो एकदमै झुर छ। त्यसै गरी भिएफएक्स पुरै झुर छ भने अर्को भन्नै पर्ने कुरा भन्दाखेरि सङ्ग्समा जसरी यसको कलर टोनहरू कलरफुल बनाएको छ त्यो अनुसारको यसको ट्रेलरमा त्यो कलर टोनहरूलाई प्रेजेन्ट गरेको भएदेखि एकदमै उत्कृष्ट हुन्थ्यो होला। तर यसको एडिटरलाई पुरै रोग चढेको छ कि मेहन्दी हल्दी सेरेमनी मनाउने, त्यसैले पनि ट्रेलरको एडिटिङ र कलर टोनमा एकदमै झुर देखियो। त्यसै गरी अर्को पनि भन्नै पर्ने कुरा गर्दाखेरि मुभी रिलिज हुनलाई अझै धेरै टाइम नै छ, त्यसको लागि यसको कलर टोन सुधार्ने हो भनेदेखि मुभी केही हदसम्म राम्रो देखिन सक्छ, किनकि अहिले नेपाल मुभीमा बिस्तारी बिस्तारी एक्सन मुभीहरूको ट्रेन्ड आउँदैछ र त्यसमा पनि फिमेल स्टार छ र एक्सन कोरियोग्राफहरू ट्रेलरमा एकदमै राम्रो देखिरहेको छ अहिलेको सम्म लेभलमा चाहिँ। त्यसै गरी अरू कलाकारहरूको पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि ट्रेलरमा कुन्सान बमजोनको पनि त्यस्तो खासै काम देखिएको छैन। मुभीलाई रूपेश तामाङले पुरै साउथ लेभलको हलिउड लेभलको बनाउन खोजे तापनि ट्रेलर हेर्दाखेरि यसको कलर टोनले नै पुरै लो फिल गराएको छ मेरो लागि चाहिँ, र अरूको लागि पनि हुन सक्छ यो, किनकि कलर टोनले पुरै ट्रेलरको मुड नै अफ गरिदिन्छ, हेर्नको लागि नै बोर गराइदिन्छ। त्यसै गरी मुभीको बजेट भारी भरकम होला सायद, र त्यसमाथि यो मुभीको डेट फिक्स भएकै धेरै टाइम भइसकेको छ र एनाउन्समेन्ट भएको धेरै टाइम भइसक्दा पनि मुभीलाई भने यतिको लेभलको मात्र बनाउनु भनेको एकदमै झुर पक्ष हो मेरो लागि चाहिँ भने। त्यसै गरी एउटा डेट सारिसकेको छ अस्ति रिलिज भएको फर्की फर्की र पूजा सार्कीसँग यो मुभी रिलिज भएको भए त्यही दिनै गिर्ने रहेछ भन्ने थाहा भयो, त्यसैले पनि यो मुभी पछि सारेको हुनसक्छ भने। तपाईँहरूलाई चाहिँ यो मुभीको ट्रेलर कस्तो लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला र मुभीको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्नु होला। र लास्टमा मलाई थाहा छ यो भिडियोमा आज पूजा शर्माको फ्यानहरूले धेरै गाली गर्नेछन्, एनिवेज जे हो त्यही फ्याक्ट भनिरहेको छु मैले, जे गर्न सक्नुहुन्छ गर्नुहोला। आजलाई भने यति नै दानवी मुभीको ट्रेलर रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको ट्रेलर, टिजर र मुभी रिभ्यू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। 89%ले अझै सब्सक्राइब गर्नुभएको छैन, त्यसले पनि subscribe. Bye bye, take care.